Welcome to Call Kantipur. You guys are watching us live and it's 5 already at your watchers. सबैतिर 5 बजिसकेको छ नेपालमा चाहिँ। So we are here to entertain you guys, to talk to you guys. In fact, one way conversation जस्तै हो। You can talk to us through social media. Hi, this is Srijal.
And yes, I'm Neelam and welcome to Call Kantipur and you're watching it on Kantipur TV HD. अनि आज फ्राइडे, yes TGIF Friday mood भनेको अर्कै रमाइलो मुड हुन्छ होइन त सृजल?
हुन्छ, जेनरली अब Friday, yeah, I think yeah, it is Friday भन्न साथ if you got some plans, then it's like that.
अह
अब तिम्रो बानी छ फ्राइडे मनाउने भने चाहिँ you get excited. Or else अब कतिजनालाई चाहिँ फ्राइडे मनाउने त्यति मतलबै हुँदैन, कामको व्यस्तताको कारणले गर्दाखेरि फ्राइडे फ्राइडे जस्तो हुँदैन। जुन दिन छुट्टी पायो उहाँलाई चाहिँ त्यही दिन शुक्रबार जस्तो लाग्छ। सायद धेरैजनाले चाहिँ हामीसँग समर्थन पनि गर्नुहुन्छ, ओ फ्राइडे हो मनाउनु पर्छ, या Friday so much fun भन्ने खालको हुनुहुन्छ होला धेरैजना।
Yeah. त्यही भएर।
But someone saying, "What are this morons talking about? I don't care about Friday" भन्ने खालको मान्छेहरू पनि धेरै हुनुहुन्छ होला।
अह तर मलाई चाहिँ कस्तो लाग्छ भने स्पेसली नेपालमा चाहिँ where we have Saturday full day holiday, अब बाहिरतिर चाहिँ कस्तो हुन्छ, they have like अब सन्डे पनि हलिडे हुन्छ होइन, तर नेपालमा चाहिँ स्याटरडे चाहिँ फुल डे हलिडे हुन्छ। सो फ्राइडेको त्यो भाइब नै अलि ए भोलि त होल डे बिदा हो, म यो गर्छु त्यो गर्छु भने प्लानिङ्सहरू बनिसकेका हुन्छ होइन। सो त्यही भएर काम भए पनि नभए पनि अर्को दिन स्याटरडे भएर चाहिँ फ्राइडेको दिन चाहिँ मुड नै अलि रिल्याक्स गर्ने, रमाइलो गर्ने, काम छ भने पनि अब छिटो छिटो सकाउने, सो that अब इभिनिङमा चाहिँ घरमै बसे पनि बाहिर गए पनि होइन, जहाँ गए पनि एकदम रिल्याक्स मोडमा कि चिल मोडमा रमाइलो गर्ने भन्ने त्यो भाइब हुन्छ। So if you have got like प्लान्सहरू party गर्ने अर नगर्ने भए पनि I think Friday भन्ने बित्तिकै सबैको फेसमा चाहिँ एउटा स्माइल हुन्छ, किनभने भोलि स्याटरडे ढिलोसम्म सुत्न पाउने, स्पेसली फर स्टुडेन्ट्सहरूलाई चाहिँ I guess Saturday चाहिँ एकदमै प्यारो छ, किन भनेपछि स्पेसली मर्निङको सेड्युल भएको कलेज गोर्सहरूलाई चाहिँ बिहान I know पुस महिनाको जाडोमा 6:30 बजे क्लासको लागि उठ्नुपर्ने दुःख चाहिँ साह्रै नै दुःख हुन्छ होइन।
Okay.
सो त्यही भएर भोलि स्याटरडे, भोलि त म 8-9 बजीसम्म सुत्छु भनेर बसिराख्नु भएको हुन्छ। So yes, today Friday.
It's Friday, and yeah, I'm refueling myself unless I get some coffee. I don't work जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। So I was just having my part of coffee. I need coffee. Actually, I drink very strong coffee. त्यसै गरी यो कुरा किन निकालेँ भने अब सबैजनाको एउटा न एउटा ह्याबिट हुन्छ र जुन चाहिँ ह्याबिट अब सायद कतिजनालाई चाहिँ बिहान उठ्न साथ you guys must need tea वा कफी अरू तातो पानी अरू केही न केही खानुहुन्छ होला, धेरैजनाको बानी हुन्छ। जेनरली अब एक हिसाबले जेनरलाइज गरेर हेर्ने हो भने चाहिँ मोस्टली अधिकांश धेरै नेपालीहरूले चाहिँ सायद चिया नै खानु रुचाउनुहुन्छ। कतिजनाले कालो चिया खानुहुन्छ होला, धेरैजनाले कालो चिया, कतिजनाले चाहिँ होइन मलाई दुधै हालेको चिया चाहिन्छ, दुध बाहेकको चिया मलाई मिठो लाग्दैन, खाँदा पनि खाँदैन। कतिजना नुन हालेर चिया पनि खानुहुन्छ। र जाडो महिनामा hot beverage is a favorite for everyone. नखाने व्यक्तिले पनि सायद बिहान उठ्न साथ खान रुचाउनुहुन्छ होला। And for me, I need coffee. I think I drink like 2 to 3 cups of coffee a day. कतिजनाले चाहिँ नराम्रो हो भनेर भन्नुहुन्छ, कतिजनाले ठिकै पनि हो भनेर भन्नुहुन्छ। But yeah, I think I need it at times हुन्छ नि। What do you drink actually? What?
Actually मलाई चाहिँ अब उसरी भन्नुपर्दा चाहिँ चिया नै मनपर्छ होइन, बट तर अब कस्तो हुन्छ बाहिर कुनै क्याफेहरूमा गयो भने चाहिँ I prefer coffee, किनभने चाहिँ कफी घरमा त्यति धेरै खाइँदैन, अनि मलाई लाग्छ चियाको टेस्ट चाहिँ घरमै बनेको चियाको चाहिँ टेस्ट मिठो हुन्छ। सो त्यही भएर मलाई चाहिँ नेपाली एकदमै दुधवाला चिया चाहिँ मनपर्छ, कालो चिया चाहिँ ठिकै ठिकै त्यस्तो वान्स इन अ वाइल होइन। तर अब कफीको कुरा गर्नुपर्दा चाहिँ my favourite is cappuccino. अनि फ्यु एपिसोडमा अगाडि चाहिँ मैले भनिरहेको थिएँ कि my favourite हुन्छ नि season is like winter season भने जस्तै, किन भनेपछि विन्टरमा चाहिँ सबै तातो तातो खानेकुरा खानेको रमाइलो नै अर्को छ जस्तो लाग्छ मलाई। So you're saying that you're a coffee addict होइन, अनि तिम्रो फेभरेट चाहिँ के
I would not call myself an addict. I would say myself a coffee lover, not an addict.
होइन? अनि I think 3-4 cups a day I call it addict नै के,
No, you can't call that. You can't call that.
किन भनेपछि I think दुई
I disagree to that. Coffee खानेहरू मान्नुहुन्छ, यो कुरा मान्नुहुन्छ, एडिक्ट भन्यो हामीलाई।
मान्नुहुन्छ किनभने चाहिँ coffee addicts are coffee lover नै।
ध्यान दिएर हेर्नुहोस्, यही मान्छे हो जसले कफी खाने मान्छेहरूलाई एडिक्ट भनेर भन्दैछ।
यस,
के तपाईँ मान्नुहुन्छ?
त्यसमा there is nothing wrong calling a coffee lover हुन्छ नि, जसले म्याक्सिमम् कफी खानुहुन्छ उहाँलाई कफी एडिक्ट भन्नु केही गलत त छैन, किनभने चाहिँ कफी is not a हुन्छ some form of ड्रग होइन।
कहिले यस्तो हो नि त, कस्तो भने कहिले काहीँ छुट्छ क्या, र कामको व्यस्तताको कारणले गर्दाखेरि कहिले काहीँ कफी खान छुटिरहेको हुन्छ। अनि त्यो भइसकेपछि it's not that I urge for it, तर खान चाहिँ मन लाग्छ होइन। So addiction is something that you need it, you crave it so much क्या, पाएन भने। बट या कफी कहिले काहीँ मिस भइरहेको हुन्छ व्यस्त दिनमा एक कप चाहिँ, तर मेरो कफी जान्छै जान्छ एक कप चाहिँ।
त्यही त, दिनमा एक कप कफी चाहिँ तिमीलाई चाहिन्छ नै होइन, सो त्यो पनि एउटा अर्ज नै हो नि त, तिमीलाई चाहिँ कफी चाहिँ चाहिन्छ नै एनी how होइन।
चाहिन्छ भन्दा पनि छुट्छ, अब ठाउँ हेरी हेरी हुन्छ होइन। अब जस्तो म last time when I was going out of the hill sides and all, अब त्यहाँ माथितिर कफी पाउँदैन क्या।
सो
I don't like त्यो इन्स्टेन्ट कफीहरू चाहिँ त्यति खान्न होइन। सो माथि गइसकेपछि अब कहाँबाट अमेरिकन पाउनु, कहाँबाट त्यो के अरे प्रोसेस्ड कफीहरू पाउनु गाह्रो हुन्छ। So the thing is, what I used to do is I used to make it myself हुन्छ नि सानो।
नेस्क्याफेको पाउडर प्याक होइन?
No, that's instant coffee, not those coffees. I used to take some powders र पाउडर लग्यो, अनि त्यसपछि you get this filter papers क्या। अनि Filter paper पनि पाइन्छ, अनि फिल्टर पेपरमा कफी हाल्ने, अनि त्यसपछि you tie it up and then you keep it inside a mug or hot case, अनि त्यो पानीको जारभित्र राख्नुभयो भने तातो पानीमा बिस्तारै फ्लेभर निस्किन्छ।
Yes.
It takes time, but it gives you that flavor क्या। अनि नेपालमा coffee culture is doing so amazing.
I know you can see the cafes everywhere. So ठाउँ ठाउँमा क्याफेहरू खुलिरहेको छ and you can get the varieties of coffees होइन, फ्रम एस्प्रेसो, क्यापुचिनो, अमेरिकानो, कति हो कति। मेरो एउटा कफीको चाहिँ एउटा इन्सिडेन्ट छ होइन। I love to experiment things, specially फुडमा चाहिँ होइन। Even though I'm a vegetarian, तर मलाई चाहिँ फुडको रेसिपिजहरू चाहिँ एकदमै एक्सपेरिमेन्ट गर्नु मन लाग्छ। So once me and my friend were off to cafe होइन, त्यहाँ चाहिँ यस्तो हेरिरहेको थिएँ मैले। अनि usually I always prefer cappuccino होइन। सो त्यतिखेर चाहिँ I thought let's try something new भनेर, सो I order Americano होइन। अनि अमेरिकानो होइन, एस्प्रेसो, I'm sorry, espresso होइन। I thought कि अब नाम सुन्दै कस्तो अलि हुन्छ, नाम सुन्दै कस्तो रमाइलो छ, एकदमै मिठो हुन्छ होला कफी भनेर अर्डर गरेको। एन्ड टु my हुन्छ नि एक्सपेक्टेसन, यति सानो कपमा थियो होइन। ओ my, त्यो खाएर झन्डै झन्डै म फेन्ट भएन। यति
Espressos are very bitter होइन, तर I'll tell you fact है त। अब जेनरली कस्तो हुन्छ भने एक्सप्रेसोजहरू चाहिँ it's the base for any drinks that you have. Generally अब तिमी क्यापुचिनो खाँदैछौ भने पनि the main base for your coffee is espresso. अनि एक्सप्रेसोमै अरू अरू कफिजहरू बन्छ क्या। सो बेस चाहिँ एक हिसाबले मेजर कफिजहरूमा चाहिँ, सबैमा चाहिँ हुँदैन, तर generally I think almost 90% जति जुन जुन हामी ड्रिङ्कहरू खान्छ नि कफी बेस, अब सुरुको जुन चाहिँ त्यो बन्छ नि, that's sorry, that's espresso क्या। अनि having it neat and having it neat,
यस, अनि माथि त्यो फर्महरू चाहिँ त्यही भएर त्यो दिन चाहिँ ओ my, झन्डै मेरो साथीले मलाई, I order for both of us होइन, त्यो झन्डै मेरो साथीले मलाई मारेन त्यो दिन होइन। त्यो फर्स्ट सिप नै यति बिटर थियो, यति, oh my God, I
it's bitter and some love that bitterness.
त्यही भने कि जो जसले अब एस्प्रेसो एकदमै मन पराउनुहुन्छ, I wonder कि त्यो टेस्ट के तपाईँहरूलाई कति मनपर्छ। त्यो दिन साँच्चै म त्यो हुन्छ स्टिल त्यो सम्झ्यो भने त्यो डे चाहिँ होइन, अहिले पनि त्यो तितो, त्यो बिटर।
मैले तिमीलाई 2000 रुपियाँ दिन्छु, एक्सप्रेसो खान्छौ?
अँ, म खाँदिनँ,
त म भए त घ्वाट्ट हानिदिइसक्थेँ होइन।
म त नखाने।
So yeah, the thing is, many people कहिले काहीँ कस्तो हुन्छ भने रस भइरहेको हुन्छ र कामको हतार हुन्छ, आनन्दले फुर्सदले बसेर कफी खाने, अमेरिकन खाने समय हुँदैन। त्यतिखेर चाहिँ what you do is you ask for espresso, "Sir, could you give me some espressos?" "Ma'am, lot of good baristas all around" होइन। सो चट्ट एक्सप्रेसो माग्यो, स्वाट सट हाने, and then you go for work and you fresh, you get this energy, you get this freshness and you have this adrenaline running and everything हुन्छ नि।
Yes. Energy.
सो त्यो भइसकेपछि चाहिँ it keeps you awake, it makes your mind fresh as well. र I was talking about नेपालको कफी कल्चरको बारेमा कुराकानी गरिरहेको थिएँ। विगतको वर्षहरूमा हेर्ने हो भने निकै नै निकै नै कफीको आयात पनि भएको छ भने निर्यात पनि भएको छ, दुवै भएको छ, एक्सपोर्ट र इम्पोर्ट दुइटै भएको छ कफीमा।
Yes.
र बेसिकली नेपालको कफिजहरू चाहिँ अझै बाहिर विदेशमा जान थालेको छन्। नेपालमा हामी मेजर जुन चाहिँ कफिजहरू पाउँछौँ, it's mostly Arabica. So Arabica सिड्सहरू चाहिँ अलिकति धेरै ठाउँमा कल्टिभेसन भइरहेको हुन्छ, किनभने अर्को चाहिँ अर्को सिड यहाँसम्म शब्द आएन, आम बिर्सेँ। Damn it. Has this happened to you?
तिमी जस्तो कफी लभरले चाहिँ थाहा हुनुपर्ने हो नि त।
I know, I know. Robusta, sorry. Yeah. So, यहाँसम्म आयो, यहाँसम्म आयो, अड्के भनेर भनिरहेको थिएँ। जेनरली हुन्छ नि, जेनरली सायद मलाई अहिले हेरेर धेरैजनाले सोची पनि हाल्नु होला।
पेटमा आयो, मुखमा आएन होइन।
कहिलेकाहीँ कुराकानी गर्दाखेरि कस्तो हुन्छ नि, केही कुरा भन्न लागिरहनु भएको हुन्छ, यहाँसम्म शब्द आउँछ अनि
अनि त्यसो नेपालीमा भनिन्छ नि, पेटमा आइरहेछ, कस्तो मुखमा आएन भनेर भन्छ।
अड्कियो शब्द त्यसपछि।
सो त्यही भयो होला तिमीलाई पनि।
Yeah, and so I was talking about the cultivation, I was talking about the farming of the coffees, and especially अलिकति हिली एरियाजहरूमा चाहिँ बेसी नै यसको खेती गरिराखिएको छ। एग्रिकल्चरली पनि यसलाई धेरै नै मान्यता दिइराखिएको छ and it's a good, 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 good business. र एक हिसाबले कफी खाने इन्डस्ट्री पनि बढेको छ। त्यो भएको कारणले गर्दा कफीको सेल्स पनि बढाएको छ र Nepali coffee has been loved all around the globe है। सो त्यो भएको कारणले गर्दाखेरि it's really nice. It also depends on how you wanna have your coffee. र अब कस्तो हुन्छ भने कफी पनि तपाईँलाई अब बिन कतिको रोस्ट गर्न गरेको चाहिन्छ, medium or whether it's dark or it's very light. अब कतिजना चाहिँ के गर्नुहुन्छ भने आफ्नो घरमै गएर सिड्सहरू किन्नुहुन्छ र आफ्नो घरमा लगेर आफै भुट्नुहुन्छ र त्यही अनुसार आफै ग्राइन्ड पनि गर्नुहुन्छ होइन। So there are lot of coffee connoisseurs very on point about coffees, so that's really nice. I wish I could also be one of the coffee connoisseurs हुन्छ नि। त्यो भइसकेपछि चाहिँ कफी कनिसियर सृजल।
यस, अनि कफीको अर्को अब टेस्ट त भइ नै हाल्यो होइन, अब हामीले एनर्जाइज पनि गर्छ। त अर्को एउटा फाइदा पनि के छ भने युजली प्रेसर लो भएको मान्छेले चाहिँ कफी खायो भने चाहिँ उहाँको प्रेसरको मेन हुन्छ नि त्यो लेभल हाई हुन्छ। सो एउटा लेभल मेन्टेन हुन्छ। सो हेल्थ वाइज पनि ठिक्क लेभलमा तपाईँहरूले कन्ज्युम गर्नुभयो भने coffee is really good for your health होइन। अब जाडोमा त न्यानो हुने, डेको लागि एनर्जाइज हुने त्यो त छँदैछ। प्लस अब जसको मेरो पनि वान एकचोटि चाहिँ त्यस्तो भएको थियो होइन, my pressure एकदमै लो लेभलमा गएको थियो। सो my doctor advice कि कफी खाऊ एभ्री डे होइन, सो त्यसले चाहिँ तिम्रो प्रेसर लेभल मेन्टेन हुन्छ भने सो मेरो भयो पनि। सो it's like advice जसको अब तपाईँहरूको चाहिँ प्रेसर लेभल लो छ भनेपछि do drink coffee. यो विन्टरमा न्यानो पनि हुन्छ अनि तपाईँको हेल्थ पनि ठिक हुन्छ। So it's a tip for the day.
Yeah, it is, it is. So the warm beverages are very much loved during the day and even during the nights. I think there are other things that can make you warm. Those are like, I think the favorite spirits to be having during winter is like brandies and especially it would be rum. That's what people prefer to drink हुन्छ नि।
Yeah, rum punch होइन, with honey.
Rum punch and something, yeah, and then Irish coffee. Irish coffee is fun, it's nice, very good in taste, sweet. So that's there. So Irish coffee is there. अरू पनि छ।
I think Turkish coffee पनि एकदमै Famous छ।
Yeah. And यसो हेर्ने हो भने, हिस्ट्रीहरू हेर्ने हो भने होइन, ठाउँ अनुसार डिफ्रेन्ट कफिजहरू छ क्या।
Yes.
जस्तो तिम्रो बालिनिज कफीहरू डिफ्रेन्ट तरिकाले बनाउने कफी छ। Do you know there is this coffee, I forgot its name, एउटा जनावर छ होइन, त्यो जनावरले चाहिँ कफी सिड्स खान्छ क्या, अनि खाइसकेपछि जुन चाहिँ उसको पुप हुन्छ, जुन चाहिँ एक्सक्रिट हुन्छ, so that is coffee हुन्छ नि, त्यसलाई चाहिँ कफी बनाइन्छ, त्यसलाई चाहिँ अझै पेलेर।
Hey, I know. I've seen the video in YouTube मा चाहिँ।
So imagine you're drinking a poop of a animal.
I know. त्यतिखेर चाहिँ मलाई त याक जस्तो भएको थियो।
Yeah, since I love coffee and all, and I went to see this Bali जाँदाखेरि I saw this in Bali, like in Indonesia, I saw this, like Indonesia is also very famous for the coffee. Yeah, Indonesia coffees are very well known.
Yes.
अनि त्यसपछि त्यहाँ चाहिँ the animals used to excreted हुन्छ नि, एनिमलले दिशा गरिसकेपछि त्यही त्यसलाई चाहिँ मल जस्तो गरी चलाएर त्यसपछि सिड्सहरू निकालेर त्यसलाई अझै रिफाइन गरेर people used to make coffee.
Yes.
And I said, ew, भयो पुग्यो मलाई, looking at it, I'm a taste.
The same thing happened to त्यो भिडियो हेर्दा चाहिँ मलाई I wonder कि साँच्चै नै मान्छेहरूले यो कफीलाई चाहिँ रिफाइन गरेर खाने गर्छ जस्तो भएको थियो होइन। सो सम्झिँदै कस्तो हुने।
Many people must love the taste, many you don't. होइन? So we talked about coffee. One thing that I addressed to you people is that yeah, we're taking very less calls र कतिजना चाहिँ calls किन नलिनु भयो भनेर प्रश्न राखिरहनु भएको थियो। सो त्यो प्रश्नको जवाब दिँदा दिँदा हामी पनि थाकिसक्यौँ र यहाँहरू पनि सायद सोद्धा सोद्धा थाकिसक्नु भएको छ होला। सो अहिलेको लागि थाक्नु थाकेको छैन, but the thing is like the way of interacting has been changed होइन।
Yes.
So how we want you guys to participate is through social media. So let's move a step forward भन्ने कुरा मात्र हो। सो त्यो भएको कारणले गर्दा सोसियल मिडिया चाहिँ समातौँ, सोसियल मिडिया थ्रु हामी तपाईँहरूसँग कुराकानी गर्ने नै छौँ र will interact. र in the coming days, probably after 5 to 10 days, we are starting a new thing. त्यसको बारेमा तपाईँलाई छिटै नै भन्छु। र but the thing is, be very much into social media, जस्तो युट्युबमा हामी भिडियोजहरू हाल्छौँ, त्यो ध्यान दिएर हेर्नु होला। अरू इन्स्टेन्टली हामी यस्तो सो गर्दाखेरि पनि ध्यान दिएर गर्नु होला, because ध्यान दिएर सरी गर्नु होला, ध्यान दिएर हेर्नु होला।
Yes.
र त्यतिखेर हामी प्रश्नहरू पनि राख्ने गर्छौँ र सायद सोको रिलेटेड प्रश्न वा त्यही अनुसारको प्रश्नहरू, र someone might be getting lucky and might be winning something, right? So that's there, that's coming. So exactly सबै खुलासा गर्न मिल्दैन, but for the excitement to be there, जति excitement मलाई छ, जति excitement निलमलाई छ, जति excitement हाम्रो टिमलाई छ, त्यति नै excitement तपाईँमा पनि बसोस्, त्यति नै हर्ष तपाईँमा पनि होस्। त्यो भएको कारणले गर्दा चाहिँ अलिकति रिमर छोड्दा कि मैले, रिमर त होइन साँचो कुरा, तर थोरै भन्दा मात्रै।
त्यही त guys, just stay tuned to Call Kantipur, किनभने चाहिँ कहिलेकाहीँ चेन्जेसहरू कसैलाई मनपर्छ कसैलाई मन पर्दैन होइन। So still we are improving a lot अब सिन्स लिल फर्मेटमा चाहिँ चेन्ज भएको छ, but just stay tuned to Call Kantipur, किनभने सृजलले भने जस्तै धेरै नयाँ नयाँ कुराहरू चाहिँ अझ हाम्रो फर्मेटमा आइरहेछ। सो तपाईँले भने जस्तै कल छैन, बट you हाम्रो चाहिँ सोसियल मिडियाको थ्रु we are connected होइन। फेसबुक छ, हाम्रो युट्युब छ, you're commenting there, हामी तपाईँको कमेन्ट्सहरू पनि पढ्छौँ and we are trying to improve. अब कुन वेमा पोसिबल हुन्छ कि हाम्रो भ्युवर्सहरूलाई चाहिँ बेस्ट प्रेजेन्ट गरौँ थ्रु कल कान्तिपुर होइन। सो त्यही भएर just stay tuned to Call Kantipur.
Yeah, and we've also requested you guys to send us some videos or reporters, be a part of it. And we started out with this challenge, bottle flip challenge. So far, I saw the videos, they were like about 40 to 50 videos that are really nice. जुन चाहिँ अलिकति देखाउन सक्ने लायक छ, 40-50 videos छ, त्यसमध्ये पनि हामी छानेर अरू भिडियोजहरू देखाउँछौँ होइन। So we've told you guys that do us a bottle flip, bottle flip गरेर पठाउनुहोस्, and the best videos will be shown on our plasma here, र we'll be showing it to the whole world outside. सबैजनाले हेर्नुहुन्छ।
Yes.
So all we want is you guys to be a part of Call Kantipur. Send us some funny videos, send us something about you if you want to share us, you want to tell us something about you. This is guy, I forgot his name. I was looking at the message. This guy is really talented guy. He sends us a lot of dancing videos. उहाँले आफ्नो भिडियोजहरू बनाएर पठाइरहनु भएको छ। अस्ति नै bottle flip पनि गर्नुभयो, bottle flip गरेर पनि उहाँले पठाउनु भएको छ। So there are a lot of people interacting to us through those mediums, showing us the talents and everything. That's really nice.
Yeah.
ओ भिडियोजहरूको कुरा गर्दा होइन, you get to see a lot of videos युट्युबमा चाहिँ। अहिलेसम्म तिमीले एकदमै मोस्ट फनिएस्ट भिडियो हेरेको चाहिँ, एउटा भिडियो चाहिँ सिलेक्ट गर्नुपर्दा चाहिँ कुन हो नि तिमीले हेरेको?
Funny.
एकदमै फनी, जुन तिमीलाई जतिचोटि तिमी हेर्छौ त्यतिचोटि तिमीलाई हाँसो उठ्छ कि त्यो भिडियो चाहिँ, you can't get enough of that video.
There's one, but I can't speak about it at the moment because of the.
कुन त्यो गैँडावाला?
होइन होइन होइन, there's this really bad video, very explicit wala video छ होइन। So it's like, I'll tell you what is it. It's like some naked people walking. It's literally people are literally naked and they're walking होइन। र त्यसमा के छ भने the video is nice because of the song, background भएको song कारणले गर्दाखेरि चाहिँ the video looks
Is it a Hindi, English or Nepali song?
Hindi नै छ होइन।
Uh-huh.
So it's a very funny song, very funny video. So I can't explain exactly what they're doing in the video, but yes, it's a video about some naked people. अहिले छ छैन थाहा छैन युट्युबमा, it must be removed, but you can find those videos around. So मैले भनेको चाहिँ म पछि भन्छु, हाम्रो क्यामेराम्यान दाइले के हो के हो भनेर सोधिदिन्छ त्यहाँ बस्नु भएको दाइ, म एकछिनमा देखाउँछु तपाईँलाई। So just joking. Anyways guys, we're heading on for a commercial break.
Yes.
We'll come back and we'll talk about the things that got very famous in 2017. So अहिलेको लागि commercial break. Welcome back after that commercial break. Black and white, sorry, white and black.
Yeah, as black and white हो, as a monochrome day हो।
Yeah, and kind of, I found this mufflers. I love the mufflers during winters, I know. So yeah, there's the scarves, the mufflers.
त्यो मैले नोटिस गरिरहेको छु, you have like varieties of मफलरको होइन?
Yeah, I have few collections of these हुन्छ नि। I generally love to wear these kind of scarves. अब गर्मी महिनामा त लगाउने कुरा आएन, जिउ राम्रो छैन, बेरेर हिँड्नलाई भएन होइन। सो त्यो भएको कारणले जाडो महिनामा चट्टी लगायो, स्वेटर स्वेटर लगायो रे घाँटी छेक्नलाई।
तिम्रो बर्थडेमा चाहिँ त्यही गिफ्ट दिनु पर्ला जस्तो छ।
Yeah, sure, definitely, thank you.
When's your birthday?
मेरो भोलि भोलि गिफ्ट दिने भएछ त बर्थडे भोलि हो।
भोलि नै हो र? सो त्यही त, I been like noticing कि अब लाइक experiment with different हुन्छ mufflers or different patterns or colors, so a muffler lover.
And we are very rich in these stuffs हुन्छ नि। So हिजो पनि I wore a cloth that was made in Nepal.
Yeah, the pashmina.
So नेपालमा बनेको प्रडक्ट्सहरू यति राम्रो राम्रा छन् होइन। जेनरली that कतिपय चाहिँ अब भेट्टाइन्छ, कतिपय भेट्टाइँदैन हो। पस्मिना प्रडक्ट्सहरू अलिकति महँगो हुन्छ, but at the same time you can find the cheaper ones as well. धेरै स्टल्सहरू छन्, धेरै मार्केट is so big र जेनरली यस्तो सामानहरू चाहिँ एक्सपोर्ट हुने गर्दछन्, किनभने यहाँनिर we only use it during once हुन्छ नि। हामी जाडो महिनामा त चलाउँछौँ भने अब अरू ठाउँमा त्यही महिना चेन्ज भइरहेको हुन्छ। सो डिफ्रेन्ट एक्जिबिसन्सहरू भइरहेको हुन्छ र नेपालमा बेसी भए सामानहरू चाहिँ सबै एक्सपोर्ट नै भइरहेको हुन्छन् होइन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ we find this. र कतिपय प्योर पस्मिना हुँदैन, मिक्स हुन्छ, cotton mix हुन्छ, Polyester mix हुन्छ।
Yes, the kamsal one.
सो त्यही अनुसार प्राइस पनि भ्यारी हुन्छ, कतिको इम्ब्रोइडेड छ त्यसमा पनि कुरा पर्छ होइन, कतिको ह्यान्ड स्टिच छन्।
Yeah, the colors, patterns होइन। सो अहिले चाहिँ अब नेपाली प्रडक्टहरू कुरा गर्नुपर्दा चाहिँ pashmina comes the number one होइन। त्यसपछि अहिले चाहिँ अब I'm really happy with how the gold स्टारको सुजहरूले चाहिँ taking market all over the country होइन। पहिले चाहिँ कस्तो हुन्छ अलि अब
Gold Star is a big brand भनौँ होइन। सो बिग ब्रान्ड भइसकेपछि I think they can do it a lot, किनभने हातमा धेरै पावर हुन्छ।
त्यही त।
But have you notice any small brands or startup ब्रान्ड्सहरू which are really nice, कुनै याद गरेछौ?
अब तर यस्तो थियो, पहिला चाहिँ कस्तो हुन्थ्यो, गोल्ड स्टार भनेर चाहिँ पहिले चाहिँ अब एकदमै अब बाजेहरूले मात्रै लाउने होइन, यङ्स्टरहरूले त्यति नोटिस नगर्ने। तर अहिले चाहिँ एकदमै खुसी लाग्छ कि youngster are also so much into हुन्छ Nepali product. I think maximum 100मा 10मा चाहिँ 5जनाको घरमा चाहिँ गोल्ड स्टारको जुत्ता हुन्छ अहिले, किन भनेपछि they have come up with हुन्छ नि एकदम भेराइटिज अफको सुजहरू। So
What do you think is the main reason for Gold Star being so good?
अहिले चाहिँ फर्स्ट अफ अल त एकदमै रिजनेबल होइन, किन भनेपछि अब as most of the Nepalese can afford एकदमै एक्सपेन्सिभ थिङ्सहरू।
That's the main concern.
नेपालमा फेरि महँगाइ पनि एकदमै बढिरहेको छ सबै ठाउँमा। So the first thing is reasonable होइन। त्यसपछि चाहिँ अब उहाँको अब डिफ्रेन्ट भेराइटिज अहिले कस्तो एकदमै स्पोर्टी लुक स्निकर्सहरू।
Gold Star used to do good before as well. But do you know why it was the fall of the shoes? थाहा छ तिमीलाई गोल्ड स्टार किन घटेको वा खस्केको भनेर?
अब मलाई त्यति चाहिँ थाहा भएन होइन, but I
It's very simple. यस्तो थियो, पहिला चाहिँ during the time of Maoist, जब चाहिँ माओइस्टहरू रेभोल्युसनाइज पिरियडमा थियो, त्यति बेला they were rebels. त्यो टाइममा चाहिँ it was the part of the uniform. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ माओइस्टको आर्मी जति लिएर सबैजना जो चाहिँ अब क्रान्तिको लागि भन्ने हिँड्नुहुन्थ्यो, जतिजना माओइस्ट हुन्थ्यो, त्यो टाइममा चाहिँ उहाँहरूको favourite shoes was Gold Star. So त्यो भएको कारणले गर्दाखेरि चाहिँ त्यसले गर्दा चाहिँ नेगेटिभ इम्प्याक्ट पर्न गयो र त्यसपछि धेरैजनाले चाहिँ गोल्ड स्टार सुज लाउन छाडे हुन्छ नि, किनभने अब गोल्ड स्टार लायो भने चाहिँ ए यो माओवादीको मान्छे हो भन्ने एक हिसाबले शङ्का गरिन्थ्यो।
ए त्यस्तो भयो त प्रचण्डजी चाहिँ उहाँको चाहिँ एम्बेसेडर हुनुपर्ने रहेछ।
सो या सो So that was one of the reasons that happened होइन। सो अब कति इम्प्याक्ट गर्यो गरेन थाहा छैन, but for me it did impact. हामी स्कुलमा हुँदा त गोल्ड स्टार आउँथ्यो भने पछि गोल्ड स्टार ब्यान्ड भयो स्कुलमा पनि। I think it was not banned, but one point of time it got eradicated भनौँ न होइन। तर अहिले Gold Star came back so good. So yeah, kudos to whatever you guys are doing, and the main reason doing good is the price, and yes, it's comfortable and you can afford it.
Yes, अलिक स्टाइलिस पनि छ अहिले होइन, इन कम्पेयर अलिअलि कुन कुन स्टाइल अलिक कन्भर्सको स्टाइलमा पनि निकाल्न खोजेको छु। That's the really हुन्छ नि पोजिटिभ साइड अफ चाहिँ गोल्ड स्टार चाहिँ, किनभने चाहिँ रिजनेबल पनि भयो, स्टाइलिस पनि भयो। अब अहिलेको यङ जेनेरेसन, यङ युथहरूलाई चाहिँ अब फोकस गरेर उहाँहरूले डिजाइन गर्नुभयो। That's really good thing to know, किनभने नेपालको अब जुत्ताहरूको त अरू पनि छ, लाइक फिट राइट कति धेरै छ होइन अब नेपाली प्रडक्ट जुत्ताको, तर अब गोल्ड स्टार भनेपछि एकदमै आफ्नो एकदम नेपालीपनवाला जुत्ता लाग्छ।
Yeah. That's it.
So
And I also want to do a shout out to all these beautiful entrepreneurs जसले चाहिँ यतिखेर एकदमै हार्डवर्क गरेर चाहिँ कुनै ब्रान्ड्सहरू आफै चिनाइरहनु भएको छ, नेपाल मेड, नेपाल मेड भनेर जुन चाहिँ निकाल्नु भएको छ। सेम एज this सल्सहरू भयो, त्यसै गरी ब्याग्सहरूको कम्पनी देखिरहेको छु, टी सर्ट्सहरूको कम्पनीहरू छन् र त्यसै गरी प्रिन्टिङ्सहरू पनि छन् होइन।
या सुजहरू, have you heard about डुला सुजहरू? या
It's like designer पाराको भयो क्या। So I'm talking in a mass जुन चाहिँ मासमा गइरहेको छ होइन, because designer भइसकेपछि सेलिब्रिटिज इन्डोर्समेन्ट, सेलिब्रिटीले किनिदिन्छ यताउति, सो फ्रीमा advertisement and everything that happens.
होइन, फेरि maybe यस्तो हुन्छ, फर्स्टमा चाहिँ कस्तो हुन्छ भनेपछि अब उहाँ चाहिँ सिङ्गल एन्टरप्रेनर भयो नि त उहाँको होइन, गोल्ड स्टार भनेको it's a big company. अब आफूले एक्लै स्टार्ट गर्नुपर्दा चाहिँ मार्केटिङ प्रमोसन भन्ने कुरा एकदम इम्पोर्टेन्ट हुन्छ। सो उहाँहरूले चाहिँ थ्रु अब सेलिब्रिटी, थ्रु मिडिया चाहिँ उहाँले आफ्नो अप्रोच बनाउनु खोज्नु भयो होइन। Once everybody knows about it, उहाँले पनि आफ्नो एउटा ठुलो market, niche market अपना लिनुहुन्छ होइन।
Awesome. I think everybody plans for that. And at the end of the day, you're doing it to earn money at the same time.
Yes.
So पैसा पनि कमाउनु पऱ्यो। एउटा सानो तपाईँको सानो व्यवसाय छ भने पक्कै पनि यहाँको इच्छा हुन्छ कि त्यो व्यवसायलाई ठुलो बनाऊँ। भोलिको दिनमा आजको त्यसको भ्यालुएसन गर्नुपर्ने लाखौँमा छ भने भोलिको दिन करोडौँमा होस्, त्यसपछि हजारौँ करोडौँमा होस्, बिलियन्स मिलियन्समा होस्।
Yeah.
That's what we all wish for. And यो त्यस्तै एम छ भने we would want to make it in multinational company, एमएनसिजहरू बनाउने सपना हुन्छन्।
Yes.
सो बनोस्, नेपालमा पनि धेरै एमएनसिजहरू खुलोस्। That would be really nice to see. Hey guys, I want to go a little bit back to 2017. So we just finished 2017 र अहिले त झुक्किन्छ भने कहिलेकाहीँ डेट्स लेख्नु पऱ्यो भने जनवरी यति लेखेर 2017 लेखिन्छ होइन,
त्यही हो भने भर्खर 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 इयर चेन्ज भएको बेला होइन, यो मिस्टेक सबैसँग हुन्छ जस्तो लाग्छ।
कन्फ्युजन
इभन नेपाली डेटमा पनि होइन, 74 स्टार्ट भएको बेला 73 लेखिने कति ठाउँमा छ, फेरि काटेर त्यो रिराइट गर्नुपर्ने।
त्यो भइ नै रहेको हुन्छ। So guys, yeah, what I wanted to say is I would want to call it Friday Fever. It's Friday today as well, but not a party Friday Fever, right? So the thing that I'm going to say right now is Friday Fever भनेर नाम मात्रै दिन्छु। Friday the Friday no fever भन्नासाथ sometimes some pictures are like Friday fever, that's nice, you want to party, that will enjoy about those things, but at the same time कुनै कुनै कुरा चाहिँ यस्तो छ कि it's like a fever हुन्छ नि, टाउको दुखाइवाला fever हुन्छ नि, आउच वाला छ। So let's see the first picture. Here it is called Kantipur, it's called Friday Fever. What do you have to say about this, Labana?
The controversy between actress Richa Sharma एउटा statement regarding the Chhakka Panjaको हुन्छ नि अब success.
Yeah, so this is one of the highlights of 2017.
Yes.
If you guys know about it, this is about one of the highlights. So the thing is, Chhakka Panja, we want to talk about the movie as well. Chhakka Panja did really good. Ramro business pani gareko thiyo and one of the highest earning movies bhano, and lot of big star cast as well, comedy genre ko movie. र विवादमा पर्न गएको थियो ऋचा शर्मा र पछि धेरैजनाले त्यो कुराहरू चाहिँ I saw few interviews of the artist र उहाँहरूले चाहिँ whatever they said in Facebook, they took it off.
Yes.
उहाँहरूले अपोलोजाइज पनि गर्नुभयो कतिपय ठाउँमा चाहिँ। अनि के भइदियो भने कतिजना चाहिँ फेसबुकमा स्टेटस लेख्दाखेरि, हाम्रो सेलिब्रिटिजहरूले पनि फेसबुकमा स्टेटस लेख्दाखेरि चाहिँ के गरेछन् भने चाहिँ होइन, अरू अरूको कुरा सुनेर चट्ट लाएर लेखिदिइहाल्नु भएछ। र कहाँबाट खबर पाउनु भनेको चिने मानेको स्रोतबाट आएको खबर, त्यही भएर हामीले पनि फेसबुकमा लेखिदिउँ भनेर भन्नुभएको थियो कसै कसैले।
Yes.
र yeah, but watch the video. तपाईँ त्यो ठुलो व्यक्ति भइसकेपछि तपाईँलाई हजारौँ करोडौँ मान्छेले हेर्छन्, लाखौँले हेर्छन्। त्यो भइसकेपछि एउटा जिम्मेवारी पनि हुन्छ के लेख्नुहुन्छ भन्ने कुरामा होइन। र त्यस्तो बेला कस्तो हुन्छ नि, if you stating out a fact, you saying something about a person, केही एलिगेसन चाहिँ केही लाउँदै हुनुहुन्छ भने चाहिँ भिडियोज हेर्नुहोस्, see that if that person has said it or not.
Yes.
That's it. So let's not revolve so much around it. यसै पनि धेरै भइसकेको थियो।
त्यही भएर यो चाहिँ धेरै पुरानो अब त्यसलाई।
2017. Okay, what do you have to say about this picture?
And yes, the इलेक्सन्सहरूको कुरा होइन, हाम्रो सेकेन्ड फेजको इलेक्सन सकेको छ and we're really excited about a stable government to be formed very soon होइन हाम्रो कन्ट्रीमा चाहिँ, सो that धेरै राम्रो कुराहरू होस् हाम्रो, किनभने country's economy and everything regarding the अब सिटिजनको सबै सुख सुविधाहरू एउटा स्टेबल गभर्मेन्टमा नै डिपेन्ड हुन्छ। सो त्यही भएर we all Nepalese are looking forward for a stable government very soon होइन। अनि धेरै धेरै राम्रो राम्रो कामहरू होस्। 2018मा, 2075मा जुन अब 2-3 महिनापछि स्टार्ट हुनेवाला छ। सो त्यही कुरा हो, निर्वाचन
2017 या 2017 साल निर्वाचन आयोग र I think this is a good fever, this is a good Friday fever भन्छु म चाहिँ यसलाई होइन।
Yes, positive one.
So if you have to see a Friday fever, रमाइलो खालको ये भन्ने खालको, this is one of the thing that we all should be very happy about. निर्वाचन आयोग र दुई तहको चुनाव सिद्धिसकेको छ भने अब के अरे स्थानीय चुनाव, त्यसपछि प्रदेश चुनाव पनि सिद्धिसकेका छन् र अब अर्को छिटै नै हुन्छ होला होइन। So another good thing is this 2017 best thing.
Yeah.
This is also a good Friday fever.
Yes.
Yay! Celebrate गर्ने खालके because Kantipur Television it went to HD.
HD मा. So you guys are watching us on HD होइन। सो त्यही हो, 2017 मा भएको एउटा राम्रो कुरा मध्ये Kantipur TV on HD.
It's better perspective. I think generally other channels पनि बिस्तारै it's gonna go into HD र things are changing in Nepal. अब जस्तो सेटेलाइटहरूदेखि लिएर पहिला पहिला हामी केबलमा टिभी हेर्थ्यौँ भने अब अहिले सेटअप बक्सहरू कम्पलसरी नै गरिएको छ होइन। त्यो भइसकेपछि चाहिँ you can judge the TRPs, you can see other things as well.
Yeah. Yes.
धेरै कुरा गर्नु मिल्छ।
Everything is being digitalized, so it's a good thing.
अर्को picture, this is the
And अर्को picture. अनि तिमी चाहिँ के भन्छौ यो पिक्चरको बारेमा?
yeah, it's a good happy Friday. This is a good fever हुन्छ नि, not a bad fever, this is a good fever. Friday fever हुन्छ नि, यो चाहिँ रमाइलो। Ayushman and Priyanka. So yeah, it was I think very much shocking for their fans. जो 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 चाहिँ अब आयुष्मान सिङ्गल छ, प्रियङ्का सिङ्गल छ भनेर बसिरहनु भएको थियो, धेरैजनाले सकर होला।
A lot of heartbreaks, maybe.
So this is one of the talk of the town once in 2017 को चाहिँ talk of the town नै भएको थियो यो कुरा चाहिँ, this couple.
Yes.
So they are doing good and I wish you good in the coming days as well.
Yeah, we wish both of them a beautiful career ahead, personally and professionally.
And we wish to see you guys soon in Call Kantipur. We'll invite you and I hope both of you are going to come here and spill the beans about each another.
Yes.
So invitation, open invitation. अहिले नै है। So guys, write to us if you're watching us on YouTube later. Later, हामीले यतिखेर युट्युबमा हेर्दै हुनुहुन्छ भने चाहिँ comment it below. Do you want to see Ayushman and Priyanka on our show or not? Call Kantipur, do you want to see them or not? Just write it below. Wow. यस्तो भन्दा तपाईँहरूलाई के याद आउँछ? You know him?
Yeah, I know the rapper Shakar from the Raw Barz, होइन?
Yeah, he was a part of Raw Barz, but you can see from Raw Barz, part of it, he participated. होइन तर
त्यो फ्रम भन्नाले अब सबैजना रबाजदेखि नै चिनेको हो नि त उहाँलाई चाहिँ। मैले चाहिँ उहाँलाई रबाजदेखि नै चिनेको कि।
हो, धेरैजनाले चाहिँ त्यहाँबाट चिन्नुभयो, but before than that he used to do ऱ्याप्सहरू, भिडियोजहरू बनाउनुहुन्थ्यो उहाँले। साकारले। I personally feel that this guy is super talented guy. When I listen to his songs, very good compositions, एकदमै राम्रो कम्पोजिसन, म्युजिक भिडियोजहरू पनि राम्रो छ। र त्यसै गरी I remember this one song that I forgot the title about, but it's about going to the gym, this that and all. त्यसपछि साकारको अर्को भिडियो छ and all of a sudden we see him in Australia. He was the talk of the town 2017, headache wala fever थियो, headache wala, oops.
Yeah. I know.
होइन, so Sakar, sorry for that, but yeah, I'm sure I've seen you in one of the videos of Sisun Baniya र त्यहाँ चाहिँ they were reacting to your videos.
Yeah.
You came there front, you talked to people, and I'm sure you must have gone through a bad phase there. So whatever is done is done. You did upset a lot of people, but at the same time, there were a lot of supporters for you.
Yes.
Raw one dialogue that really got famous is, Aijo केटा हो, कट्टा हान्ने अस्ट्रेलियामा, होइन?
I know. I know. And we wish कि all the negativity उहाँको लाइफबाट जाओस् 2018 मा, because such a talent has not to be wasted. उहाँले पनि अब सबै कुरा रियलाइज गरेर for his family, for his career wise. So we wish him a good career, good life ahead. So next picture, हाम्रो प्रधानमन्त्रीज्यू शेरबहादुर देउबा। मलाई हेरेर चाहिँ के चाहिँ याद आउँछ?
Okay.
मलाई चाहिँ साझा सवाल याद आउँछ।
A lot of things. This picture is from Sajha Sawal. This picture.
मलाई
ल भन ल, यसको बारेमा 2017, this was also a talk of the town.
म भन्दै भन्दिनँ, मलाई भन्न मन छैन। उहाँको त्यो लाइन चाहिँ I still remember होइन। मेबी अब उहाँलाई केही चित्त बुझाएको थिएन त्यो क्वेसन्सहरूबाट।
The main thing was when Vishal Bhandari, the guy who asked him question, he talked about अब पढे लेखेका प्रधानमन्त्रीहरू छन्, धेरै जस्तो अक्सफोर्डबाट पढेका छन्, बेलायतका भनेर उहाँले त्यसरी प्रश्न राख्नु भएको थियो। Vishal Bhandari too got famous भोलिपल्टबाट होइन। र त्यसै गरी Sher Bahadur Deuba, he got lil bit offended र उहाँले के भन्नु भने तपाईँ बता बोल्नु भनेर भनिदिनु भयो होइन।
यस,
सो that was that. र त्यस्तो गरी के अरे जबरजस्ती गर्नु पाइन्छ भन्नेवाला त्यहाँ लट अफ ट्रल्स, धेरै ट्रल्सहरू होइन, जबरजस्ती गर्न पाइन्छ अनि त्यसपछि तपाईँ बढ्ता बोल्दै हुनुहुन्छ है।
मलाई भन्न मन छैन, म भन्दै भन्दिनँ।
सो these are उसले भने जस्तै जवाब दिन मन छैन। सो यसको बारेमा धेरै ट्रल्सहरू आयो र त्यतिखेर चाहिँ कस्तो कुराहरू बाहिर निस्किरहेको थियो भने is this the way to talk to the people after you being the prime minister?
Yes.
Fine होइन। सो यसरी नै हामी कुराकानी गर्ने हो त। अब कतिपय तपाईँसँग जवाब थिएनन् र होला तपाईँले जवाब दिन चाहनु भएन, त्यो तपाईँको इच्छा दिनु भएन, तर भन्ने तरिका हुन्छ भन्ने कतिजनाले आलोचना पनि गर्नुभयो, आलोचना व्यक्त पनि गर्नुभयो र धेरै खेतहरू पनि प्रकट भएको थियो यतिखेर पनि, धेरैजना समर्थन पनि गर्नुभयो। So that's the and another best thing is this, what you see here, Call Kantipur चारजना च्याट्ट लाएर। So this is another best thing है कल।
Yes, 2017 मा I hope you guys will remember for the rest of your life. 2017 मा कल कान्तिपुरमा चाहिँ एकदमै ड्रास्टिक चेन्जेसहरू आएको थियो भनेर, from the format, from the VJs होइन। So that's one of the best thing about 2017.
So that's there, and after the commercial break, we're going to come back and I would want you guys to participate at home. घरमा बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँ पनि पार्टिसिपेट गर्नुहोस्। You to choose. I'll ask you a question. त्यो क्वेसन म पनि जवाब दिन्छु, निलमले पनि जवाब दिन्छ र तपाईँ पनि घरमा बसेर जवाब दिनु।
Yes,
अहिलेको लागि heading on for commercial break.
commercial break. Welcome back, people, after this last commercial break for today's episode. आजको Friday को last commercial break, अनि we hope you guys had a good day, good Friday ahead, अनि अब good evening पनि हुन्छ होला हैन। So just started, the evening has just started भएको अब 6 बज्न बज्न लाग्यो। And so आज चाहिँ म Nilam and Srijala here to have a good Friday evening ahead with you guys through Call Kantipur.
Yeah, we here. We are talking to you guys. I hope you guys did remember what happened. जुन जुन पिक्चर्स हामीले देखाएको थियौँ, कतिपय कुरा चाहिँ यहाँले नोटिस गर्नुभयो होला, याद गर्नुभयो होला होइन। सो अर्जुन दाई सेइङ बटल फ्लिप गरेर देखाऊ भाइ भनेर भन्नुभएको छ। सो अर्जुन दाई, this is how you did. I tried, मिल्छ कि मिल्दैन?
Yeah, for Arjun Dai, yes.
So guys, whoever sends us bottle flip video जसले हामीलाई पठाउनुहुन्छ, पक्कै पनि पठाउनुहोस्। All you have to do is you have to send us some crazy videos and it's not easy. Do it 100 times, millions of times र कहिलेकाहीँ हुन्छ यसरी भइदिन्छ होइन। So that's it. So do us and send us lots and lots of videos. But अहिलेको लागि it's time we show you something. I've got some pictures collected. Actually निलमलाई थाहा छैन के के पिक्चर्सहरू छन् भनेर।
Yeah, surprise for me, Friday fever, आज अलि एक्स्ट्रा फिभर हुने जस्तो छ।
र yeah, I know what the pictures are. This is not about fever खालके, it's about your choice हुन्छ नि। Select, what would you select भन्ने हो।
Okay.
सो घरमा बसेर कार्यक्रम हेर्दै हुनुहुन्छ, yes, you whoever watching us right now, हेर्दै हुनुहुन्छ भने play it with us.
Yeah.
तपाईँ पनि what would you choose है त, तपाईँ पनि के चुज गर्नुहुन्थ्यो?
Just be with me and मेरो र तपाईँको चोइस मिल्ने रहेछ कि रहेन रहेछ भनेर let's check it out.
That's the thing. So I'll ask you a question. निलमलाई जुन प्रश्न राख्छु त्यो प्रश्न तपाईँहरूलाई पनि हो। तपाईँहरू घरै बसेर जवाब दिनु सक्नुहुन्छ, युट्युब हेर्दै हुनुहुन्छ भने युट्युब हेरेर जवाब दिनु होला है त। राइट it, participate त्यसरी नै।
Yes.
Okay, so what would you choose, Nilam? Would you choose a coffee or you would choose a local Nepali tea?
म त लोकल चिया नै हो। लोकल चिया अझ त्यही ग्लासमा हुनुपर्छ, त्यो कपमा पनि होइन, त्यही सिसाको ग्लासमा हुनुपर्छ, अनि त्यसको रियल मजा आउँछ।
अब कतिजनालाई अलिकति मरिच हालेर चाहिन्छ, कतिजनालाई नुन हालेर चाहिन्छ, आफ्नो आफ्नो टङको प्यालेटले जुन चाहिँ स्वाद रुचाउँछ त्यही खोज्नुहुन्छ।
कसैलाई अदुवा हालेर। Yes.
For me, I am really sorry, I love Nepali tea, but if I had to choose दुइटामा early morning, I think I would go for coffee.
Yeah, you'll go for coffee. Yeah. Coffee lover in the house.
Nepali coffee फेरि, नेपाली स्ट्रङ कडा कडक coffee.
ल, नेपालमा उत्पादित कफी लभर हुनुहुन्छ हाम्रो कल कान्तिपुरको सेटमा।
Yeah, so let's go for another picture. Okay, this is what would you choose for your ल भनौँ to be husband or to be your boyfriend or कसैलाई चुज गर्नु पऱ्यो भने what would you choose for your man? What would you choose for your man? तिमी तिम्रो म्यानको लागि would you choose them a good nice suit or daura suruwal and like nice
Nicely tailored and actually I would choose according to the situation.
blazers and all? No, you have to choose one. This is not a diplomatic game. What would you choose? बाटो भइरहेको रहेछ सिचुएसन भनेर यो पाइँदैन, दुइटामा एउटा।
अब भन त, अब for example, if you're going for like हुन्छ नि कुनै अब corporate पार्टीमा जा,
No, जहाँसुकै जाओस्, कर्पोरेट होस्, जेसुकै होस्, this is the game called one. You have to choose out of one.
okay, being Nepali, being a Nepali citizen, I would go for daura suruwal.
I think I'll always go for Daura Suruwal. If I have to choose between a suit and a Daura Suruwal, it's always going to be Daura Suruwal because Daura Suruwals look very nice and you can always wear a suit outside of Daura Suruwal. Daura Suruwal भित्र सिलाएर रम तरिकाले गर्न सक्यो भने I am always going to go for Daura Suruwal. Given me a choice, दुईटामा कुन छान्ने भन्यो भने Daura Suruwal. What would you guys choose? What would you guys choose? Right?
Do comment आजको एपिसोड साँझ हेरेर तल चाहिँ तपाईँ would you prefer a nicely tailored suit or नेपालीपनको daura suruwal?
Yeah, well-tailored Nepali Daura Suruwal as well. Now let's go for another photo. Okay, what would you want? Would you want to be dressed as in a Nepali sari or you like Western wear? दाइले एउटा एउटा लुगा हालिदिनु भएछ फेरि।
I would always prefer sari, किनभने किन साडी जुन यस्तो एउटा लुक
This is very much Nepali लुगा होइन? साडी, कुर्ता, सुरुवाल नेपाली लुगाहरू जुन चाहिँ हुन्छ नि त्यो रुचाउँछौ or western clothes?
Western cloth भन्नाले कस्तो, like western?
यहाँ वेस्टर्नको पिक्चर आएन। I wanted the western photo to be here, but aside than this, this is both like kurta surta छ western, which is not Nepali at all.
Okay.
Maybe some the clothes that you're wearing right now.
I would prefer sari किनभने sari is that one clothing जसमा चाहिँ you can be elegant and sexy both at the same time.
I think I have to choose Nepali clothes for my गर्लफ्रेन्डहरू कसैको लागि कसैलाई छान्नु पऱ्यो भने चाहिँ गिभन me an option होइन, given me an ल ल, गिभन मी एन अप्सन के लाउनु दिन्छौ भन्दाखेरि चाहिँ नेपाली लुगा नै हो होइन।
ल ठिक छ, I would help you in that. म हेल्प गरिदिन्छु चुज गर्नलाई, एकदम दामी साडी चुज गरिदिन्छु।
You don't have an option at all क्या दुइटामा। ल दुइटामा what would you choose होइन? So what would you leave, what would you leave, के चाहिँ छोडिदिन्छौ? Would you leave cellphone or would you leave Facebook?
I would leave Facebook. Cellphone त चाहिहाल्यो नि, फेसबुक त नहुँदा पनि हुन्छ। आजभोलि इन्स्टाग्राम छ, ट्विटर छ, अरू अरू कति धेरै एप्सहरू छ, युट्युब छ। सो फेसबुक नै छोडिदिन्छु, किनभने चाहिँ फोन त चाहियो, phone is the must thing अहिलेको टाइममा, किनभनेपछि you have to be in contact with your हुन्छ नि फ्यामिली, फ्रेन्ड। सो एकदमै इम्पोर्टेन्ट छ सेलफोन चाहिँ अहिलेको टाइममा। So I would leave Facebook.
Communication has always been important. The medium was changed भनौँ होइन। So yeah, definitely I would also go.
And yes, most important thing, selfie खिच्न एकदम जरुरी छ। हाम्रो अर्जुन दाइले भन्नुभएको छ, त्यही भएर बरु फेसबुक छोडिन्छ, सेलफोन चाहिँ छोडिँदैन।
Yeah, it's all about social media. So I'm trying to talk about social media actually. Facebook भनेर अलिकति सबैलाई बुझ्न सजिलो हुन्छ भने फेसबुकको लोगो हाल्दै। So yeah, I too would leave all the social medias and definitely carry a cell phone with me because I would always want to be connected to the people that I know होइन।
Yes.
सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ I would also carry cell phone. So Dai, what's the next thing?
ल,
Who do you want out of these three people to be the prime minister?
I would always go for KP Oli ji.
So guys, whom would you want out of these three? अलि धेरैजनाले
Yeah, यसको चाहिँ प्लिज do comment हाम्रो आजको एपिसोडको तल। We really wanna know, we really wanna know your views.
yeah, they go, but the thing is कतिजनाले के भन्नुहुन्छ भने मलाई यति नै जना चाहिँदैन भन्ने पनि कमेन्ट्स आउनेवाला छन्, मलाई थाहा छ, त्यो लेख्नुहुन्छ धेरैजनाले, तर
त्यो चाहिँ नलेख्नुहोस्, अब यो जुन चाहिँ अप्सन्सहरू मध्ये चुज गर्नुहोस् होइन।
अप्सनै मैले यही मात्रै दिन्छु यहाँलाई होइन। सो अब चुज अ डाई भन्ने खालको सिचुएसन हो क्या। Out of these three, if I choose someone, yeah, I too would definitely choose KP Sharma Oli because I think yes won my trust in one way हुन्छ नि। अब हामीले यसरी कुराकानी गर्दाखेरि फेरि धेरैजनाले त्यहाँ गुनासो राख्नुहुन्छ कि ए यो एमालेको मान्छे रहेछ, ए यो काङ्ग्रेसको रहेछ, ए यो माओवादीको रहेछ, यसले हामीलाई सपोर्ट गर्ने होइन है, होइन।
यस, त्यो चाहिँ हुनेवाला छ। We are unanimous होइन, we are unanimous regarding any parties or उहाँको लिडर्सहरू, जसले देशलाई राम्रो गर्छ उहाँ नै हाम्रो फेभरेट लिडर र फेभरेट पार्टी हो।
म त अहिलेलाई त त्यो पनि भन्दिनँ म अहिले होइन। अहिले मैले यो खालि गेमको फर्मेटमा लगाए हो, एउटा हँसी मजाक रमाइलोको लागि यस्तो भए कसो हुन्थ्यो होला, एउटा हाइपोथेटिकल हुन्छ नि।
यस,
सो त्यो हिसाबले गरे हो, छान्नुहोस्, मर्नेमा गर्ने सिचुएसन हो, छान्नुहोस्, रमाइलो प्याटर्न लगिरहेको छौँ। सो प्लिज गेम खेल्दाखेरि चाहिँ त्यो अनावश्यक कुरा चाहिँ नभन्ला।
हो भने एकदम एग्रेसनमा चाहिँ नआइदिनु होला, गेम खेल्ने बेला चाहिँ
तपाईँहरू पनि गेम खेल्नुहोस्, इन्जोय it with us. आउँछन् धेरैजना आउँछन्, आए पनि आउनु आउनु, just right, doesn't matter, I read and laugh at it.
नआइदिनु होला, त्यो रिक्वेस्ट।
So र let's move on to other picture. So यो कम्युट छान्नु पऱ्यो भने ट्राभल गर्नलाई what would you choose, microbus or साझा बस, के छान्छौ तिमी?
म त साझा बस नै छान्छु। अनि मेरो एउटा कस्तो एउटा ऊ पनि छ होइन, एउटा चाहना कस्तो भनेपछि अब काठमाडौँ जस्तो एकदमै ट्राफिक वाइज एकदमै कन्जेस्टेड भइरहेको बेला I request the authority पनि, I wish to see in the future पनि धेरै साझा बसहरू अझ चलाइयोस्, किन भनेपछि सानो सानो धेरै यो माइक्रो बस टेम्पोजहरूले गर्दा एकदमै ट्राफिक कन्जेस्टेड भयो। I think यस्तो साझा बसहरू जस्तो धेरै बसहरू चलाइयो भने चाहिँ ट्राफिक पनि अलि कस्तो हुन्छ भने ट्राफिक पनि अलिक फ्री हुन्छ, अनि I think त्यो चाहिँ लङ रुटमा जानलाई पनि सजिलो हुन्छ। So I would always prefer साझा बस, किन भनेपछि I have experience कि दिल्ली जस्तो ठुलो सिटिजहरूमा पनि उहाँहरूले यस्तै बसहरू चाहिँ अपरेट गरिराख्नु भएको छ। सो त्यो वेले चाहिँ
यस्तो हुन्छ, उतातिर बाटो ठुलो छ, सहर ठुलो छ होइन, that's seen the Nilam. तर यस्तो हुन्छ, something I agree with you partially, but partially I don't agree with you at the same time होइन। या I to choose साझा बस। एक हिसाबले के कम्युटमा चलाउनु पऱ्यो भने, डे टु डे लाइफमा चलाउनु पऱ्यो भने म साझा बस नै लिन्छु म पनि, because अलिकति कम क्राउडेड हुन्छ जस्तो लाग्छ।
Yes.
र माइक्रो बसेसहरूलाई चाहिँ हो रुट छुट्याउनुहोस्, किनभने हेर हाम्रो नेपाल काठमाडौँकै सिनारी हेर्ने भने जस्तो अस्ति नै सरकारले साझा बस भक्तपुर लाने भनेर भनेको थियो होइन। सो साझा बसमा भक्तपुरको रुटमा पनि साझा बस गुड्न थालेको थियो, त्यहीँको लोकलहरूले तोडफोड गरिदिनु भयो। You know or not about this?
ल, I didn't had any idea about this.
So that yeah, so that happened. So कतिपय ठाउँमा कस्तो छ भने धेरैजनाले चाहिँ अब लोकालिटीले मानेको छैनन् गर्नलाई, तर अहिले चलेको चलेन I am not sure about it, but that was the incident happen and I am very sure I can give you the news about it, a fact about it as well.
Uh-huh. Mm-hmm.
र माइक्रो बस चाहिँ मलाई केसम्म लाग्छ भन्यो भने सबै रुट दिनु हुँदैन, गिभ देम पर्टिकुलर रुट्स जहाँ चाहिँ बाटो सानो छन्, जहाँ चाहिँ अब साझा बस छिर्न साथ चाहिँ त्यहाँनिर बाटो जाम हुन्छ वा सवारी साधनलाई राम्रोसित चहल पहल गर्न गाह्रो हुन्छ, त्यो भएको ठाउँमा चाहिँ बरु सानो सवारी साधन पब्लिक भेहिकल नै अलाउ गरिदिनुहोस्।
Mm-hmm.
जस्तै अब माइक्रोबस अलाउ गर्नु पऱ्यो भने चाहिँ तपाईँको जुन ठाउँमा रोड सानो छ, मेबी रिङ रोडभित्रैपट्टि हुन्छ नि, जहाँ चाहिँ बाटो सानो छन् र अब गल्ली गल्ली चोक चोक यति धेरै छन् होइन। सो त्यो भएको कारणले गर्दा त्यहाँनिर चाहिँ मान्छेको सुविधाको लागि if you can give micro buses, त्यसरी नियन्त्रण गऱ्यो भने चाहिँ हुन्छ होला। So both are needed, दुवै चाहिन्छ, तर but the thing is I too would choose साझा बस at the end of the day. छान्नु पऱ्यो भने दुइटामा म पनि साझा बसमा सवारी गर्न रुचाउँछु।
And yes, we look forward for हुन्छ नि एकदमै फ्री ट्राफिक काठमाडौँ अनि ठुल्ठुलो cities all around the country, किनभने traffic, transportation is the main thing, किन यसले सबै कुरा जोडिरहेको हुन्छ from school, colleges, work, family, सबै कुरा। सो ट्राफिक ट्रान्सपोर्टेसन भन्ने कुरा चाहिँ इजी एक्सेस हुनुपर्छ सबैको लागि। So we wish easy access for all of us. अलि अनि बस फेयरहरू पनि अलिक सस्तो होस्, स्पेसली फर स्टुडेन्ट्स जो उहाँले एभ्री डे ट्राभल गर्नुपर्छ।
र यो र अस्ति हामीले कमेन्ट गरेको थियौँ नि अस्ति, remember we are joking about ह्यान्डराइटिङको हामी कुराकानी गरेको थियौँ नि, and we go and then someone got very offended.
I know, the doctor handwriting भनेर।
He wrote to us. So I'll not tell his name. If you're watching, he's in abroad. उहाँले कार्यक्रम सधैँ हेर्नुहुन्छ भनेर भन्नुभयो, खुसी लाग्यो होइन। सो हामीले के भनेको थियो भने we are not saying it to all the doctors. Yes, you might be having a really beautiful handwriting. Kudos to that. खुसी लाग्यो तपाईँको राम्रो ह्यान्डराइटिङ छ। Yes, and it's been going a step ahead हुन्छ नि। अब आजकल प्रिन्ट गरेर आउँछन्, त्यही अनुसार फार्मेसीमा प्रिन्ट स्लिपहरू जाने गर्दछन् र ह्यान्डराइटिङको कुरै हुँदैन। But it was a joke, so please just take it as a joke हुन्छ नि at times.
Yes.
And yes, we do get offended at times हो।
Yeah.
हाम्रो पेसालाई लिएर कसैले के भन्यो भने सायद अब मैले यसरी काम गर्दाखेरि कति आलोचना आउँछ, हामीलाई पनि कहिले काहीँ आलोचना आइरहेको हुन्छ।
Yeah.
सो त्यो आलोचनालाई चाहिँ अब कसरी हेर्ने भन्ने कुरा हो। तर but for you it was a joke हुन्छ नि, कहिले काहीँ हामी माथि पनि जोक बन्छ, we take it very positively. र I think we should learn to take criticisms and jokes very lightly. कहिले काहीँ लिउँ र क्रिटिसिजमलाई चाहिँ पोजिटिभ क्रिटिसिजम, कन्स्ट्रक्टिभ क्रिटिसिजम्सहरूलाई चाहिँ अलिकति ध्यानमा राखेर गर्नु होला। And everyone's happy, everyone's joking. We just want to have a good mood while we come here. We want to entertain you guys. We want you to be happy. We want you to smile, enjoy the show. That's the purpose of the show. हुन्छ नि, So कसैलाई निराश पार्ने, कसैलाई दुखी पार्ने, that's not our thing.
Yes. Yeah, we're here to entertain our viewers. कहिलेकाहीँ a little bit of sense of humor रमाइलो हुन्छ होइन। So if anybody is getting offended from our show, त्यसको लागि we are really sorry, तर we didn't meant to. हामी चाहिँ अलिक
Actually, Neelam, there's nothing to be sorry about because we haven't said anything bad to anyone. So I don't.
होइन, फेरि कहिलेकाहीँ उहाँहरूले सोच्नुहुन्छ नि त, they have no right to like हुन्छ नि अब कमेन्ट भन्ने पनि हुन्छ, उहाँको अब एउटा भ्यू न हो उहाँको। सो त्यसको लागि किनभने चाहिँ हामीले चाहिँ जस्ट अन अ लाइटर नोटमा चाहिँ त्यो भन्न खोजिरहेको हुन्छ, not very intentionally कि एकदमै उहाँहरूलाई हर्ट गर्ने भनेर। So yes.
We don't go very deep into any topic as well. हो, अब सिरियस विषय छ भने त्यो अनुसार कुराकानी गर्छौँ, यहाँलाई आइडियाज पनि दिने प्रयास गर्छौँ। But at the end of the day, it's a fun show. We come here, we talk, we entertain you guys, we show you different things that you missed about.
Yes.
र बिस्तारै पार्टिसिपेसन पनि अझै बढाउने प्रयास हामी गरिरहेका छौँ through different mediums. Yes, it used to be calls before, र अब कल्स हामी अलिकति कम नै लिइरहेका छौँ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अरू मिडियम्सहरू चाहिँ हामी धेरै एक्सर्साइज गर्दैछौँ र soon you get adapted to it. हो, कहिलेकाहीँ गाह्रो हुन्छ सुरुमा, but you get adapted.
Yes. Yeah, it's new year, new changes in Call Kantipur अनि Kantipur TV नै एचडीमा सो फ्यु चेन्जेसहरू छ, but we hope that you guys will gradually love and grow with the show as well. So guys, आजको लागि फ्राइडेको this episode is towards the end, किन it's time to wrap up our show. So आज me, Neelam and Srijal say goodbye and have a good Friday evening ahead. TGIF.
Enjoy, enjoy, रमाइलो गर्नुहोस्, धेरै रमाइलो गर्नुहोस्। Be careful, and it's really cold, keep yourself warm and enjoy the fullest.
Yes.
Have a great weekend, everybody.
Yeah, धेरै चिया कफी पिउनुहोस्। Bye.